एउटा जहाजमा नि 6 अरब खाए, ल्याएको एउटा जहाजमा नि 6 अरब खाए, अझै कति खान्थे होलान् रेलै किन्न पाए, रेलै किन्न पाए। हे बदर, हे बदर भन्न।
दिनको 15,000 जति कमाउँछ। एउटा मोबाइल बेच्छु 10-15 हजार आइहाल्छ।
ओ साहुजी, मोबाइल बनाउँछ?
हजुर। हजुर, के भयो थियो होला भन्नु?
हिजो राति चार्ज गरेको, खोइ चार्जै उठेन।
चार्ज भएन है?
चार्ज भएन।
यसो तपाईँको फोन है, म यसो ट्राई गर्छु। ठिक छ, चार्ज जस भयो।
1000-1200 खानै पर्छ बुढालाई।
तपाईँको यो ब्याट्रीको पेट्रोल आइसी गएको छ। अहिले नयाँ आएको सेटहरूमा तपाईँको पेट्रोल आइसी जडानहरू तपाईँको त्यो फेर्दा 1000-1200 तपाईँको मिनिमम पर्छ हेर्नुहोस्।
बाबु, अलि महँगो भएन र?
त्यस तपाईँको 1100मा गरिदिउँला नि त, अब यो महँगै पर्छ।
1000 दिन्छु, हुन्छ बाबु?
ठिकै छ।
हुन्छ बाबु, पेट्रोल आइसी भन्छ के के भन्छ भन्छ बाबु है त, ल ल।
There's nothing I want but money and time.
साहुजी,
हजुर, के होला दाइ?
मोबाइलहरू छ?
मोबाइल छ नि दाइ, कस्तो चाहियो भन्नु न।
अलिक गतिलो खालको मोबाइल देखाउनु न एउटा।
कति, 15को?
हुन्न, अलि महँगोमा 15-20 ह्याङ हुन्छ नि बढी।
25? यो एकदम दामी छ। यो चाहिँ अहिले धेरैले किन्नै सक्दैनन्, यसको मूल्य पनि हाई नै छ। तपाईँ जतिको मान्छेलाई चाहिँ यतिको देखाउँदा ठिकै होला।
कति हो र भन त पहिला? कति हो?
त्यही 55 जति पर्छ।
जे भए बुढालाई 15,000 जति नाफा खान पाए आजको कमाइ चाहिँ हुन्थ्यो।
राम्रो छ, त्यस्तो तपाईँले सोचिरहनु पर्दैन धेरै। तपाईँ जतिको मान्छेलाई मैले त्यस्तो अब कहाँ देखाउँछु र? राम्रो।
लैजान्छु जस्तो पनि गर्छ, लैजान्न जस्तो पनि गर्छ। अब के हो बुझ्नै गाह्रो। लैजाला नि लैजान्न यतिको मान्छे भएपछि।
55 भन्यो होइन?
हजुर, 55 मिलाएरै भन्नु छ तपाईँलाई।
मिलाउन मिला नि त। ला पैसा त फेरि छैन क्या त।
तपाईँको सितिमिति मैले यो 55मा बेचेकै छैन। तपाईँको 60।
2-3 हजार चेक साटेर आउँदा त फरक पर्दैन नि।
चेक भएसम्म क्यासै गर्नु न, अब यति मजाको मान्छेले तपाईँ लिएर हिँड्नुभयो होला नि क्यास।
यहाँ त 2-3 हजार भन्दा रहन्छ के रे कान्छो? मेरो गाडी साडी यहीँ छ, हेरे होला।
हजुर, गाडी नै रहेछ मान्छेले के गर्नु। हुन्छ हजुर,
ल म साटेर आइहाल्छु है त।
हुन्छ, तपाईँ साटेरै आउनुहोस् न त।
ल म चेक साटेर आइहाल्छु है त। मोबाइल पनि उहाँ पार्सल पठाउनु है।
अहिलेसम्म त आइसक्नु पर्ने हो। 20-30 मिनटमा आउँछु भने मान्छे अहिलेसम्म आउँदैन। होइन, कता गयो होला? आउला नि एकछिनमा।
गाडीको चाबी हेरौँ। ए चाबी त यहीँ रहेछ, यहीँ रहेछ।
साहुजी,
अँ यार, गाडीको चाबी त त्यहीँ रहेछ। गाडी चाबी त्यहीँ रहेछ।
एउटा कालो कालो कोट लगाएको, कालो कालो डल्लो डल्लो मोटो मोटो जुत्ता लगाएको मान्छे आएको देख्नुभएको थियो?
जुत्ता लगाएको? अँ, त्यसले मेरो मोबाइल लिएर यता गइरहेको छ, त्यसको गाडी चाहिँ यहीँ छ।
त्यसको गाडी?
हजुर, त्यसले गाडी लिएर आएको छ,
कहाँ त्यसको गाडी हुन्छ?
कहाँबाट यसको गाडी हुन्छ?
हाम्रो गाडी हो, चोरेर भाग्यो नि, कपडैसित रित्तै बनायो, भरि बिजोग बनायो
मान्छे त स्ट्यान्डमा।
बिल बुक
मान्छे।
अरे मेरो
देखाउनु पर्छ हाम्रो गाडी।
हाम्रो गाडी उसले चोरेर लिएर भाग्यो त मैले के गर्ने?
हामी जतिको मान्छेले त्यस्तो कुरा गरिँदैन हेर भाइ। तिम्रो मोबाइल उसले लिएर गएको त्यो मान्छे फटा हो, एक नम्बरको त्यो मान्छे काम छैन। हामीलाई पनि त्यस्तो नै ठगेर गएको हो। अब तिम्रो मोबाइलको जिम्मा तिमी ल्याऊ, हामी के गर्न सकिँदैन भाइ। हेर, हामी चाहिँ हाम्रो गाडी लिएर जाने हो, अरू कुरा हामीलाई थाहा छैन। ए बाबा, बिल बुकै हेरौँ ल, बिल बुक फोटो हेरौँ ल यहाँको।
गाडी
हे त्यही ल।
अरे
ए लाइसेन्स बिल बुक सबै हेरौँ ल,
ए भगवान्,
ल हेर, यहाँ हेर, वाह वाह, ठिक हो यो, ठिक हो, हेर ल, ठिक हो।
बिल बुक हेर ल, फोटो हेरौँ।
मेरो पसलमा भएको सबैभन्दा महँगो मोबाइल गयो। अरे।
ल यहाँ बसौँ अब कफी खाऊँ। अनि के अरे ब्ल्याक कफी है त।
ल ल।
म आउँदाखेरि कतारमा आइफोनहरू त यस्तो 20-20 हजारमा दिइरहेको थियो कि सेकेन्ड ह्यान्डहरू कि लास्टै सस्तो कि आइफोन 6 प्लसहरू
त्यो मोडल छ नि। 20मा पो
त्यस्तो सस्तो दिएको थियो। यहाँ ल्याएर आएको तिनवटा लिएर आएको, एउटा त चैट बाटोमा
हो र?
कहाँ एयरपोर्टमा?
है है,
एयरपोर्टमै। भयङ्कर भयो होइन। कफी पनि आयो, जाने दिने धेरै छैन फेरि।
मसँग यस्तो प्लान छ केटा हो।
के हो र
एउटा मसँग यस्तो प्लान हो कि एउटा चोकमा सोझो मोबाइल पसल आएको रहेछ, त्यसले महँगा महँगा मोबाइल राखेको रहेछ। तिमी जान्छौ भला आदमी बनेर कोट प्यान्ट लगाएर मोबाइल चाहियो भन्दै लास्टमा चेक साट्छु भनेर मोबाइल लिएर निस्किन्छौ, गाडी त्यहीँ छोड्छौ। उसले सोध्छ गाडी यहाँ राखेपछि आइहाल्छ, तर तिमी गाडी लिन आउँदैनौ, गाडी लिन हामी जान्छौँ हामी। ओके
त्यस्तो सानोतिनो काम त बायाँ हात
ल केटा हो, डन डन।
डन।
केटो त अहिलेसम्म मोबाइल लिएर आएन त, कहाँ गयो?
त्यही त नि, काम त गरेको भने जस्तो लाग्थ्यो।
पैसा लिएर आउनुपर्ने हो, बेचेर ल्याउँछु।
हेर यहाँ पैसा मोबाइल बेचेर पनि ल्याइसकेँ मैले त।
कहाँ हो?
यहाँभन्दा के चाहियो त नि अब 10,000 अब एकजनालाई, तिमीलाई 10,000, तिमीलाई 10,000, मैले बाँकी रहेको नि अरू फेरि।
ओके
ल
ओके।
Cut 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 cut. त्यसो भए तपाईँ हेर्दै गर्नु न, 55 होइन भन्नु नि।
ल ल, अहिलेको त मन।
ल एक्सन भन्नु तपाईँ।
परेन परेन, पहिला सुरुमै 55 होइन।
म आएको